सिन्धुपाल्चोक स्थित भोटेकोशी नदीमा गाडी खसेको छ। सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका 6 स्थित भोटेकोशी नदीमा गाडी खसेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले क्रेनको सहायताले गाडी नदीबाट निकाल्ने प्रयास भइरहेको छ। गाडी नदीमै खसेको हुनाले कुन गाडी हो भन्नेसम्म यकिन हुन बाँकी रहेको उहाँले बताउनु भएको छ। आफूहरूले स्थानीयसँग समेत सोधपुछ गरेको भए पनि गाडी यकिन हुन नसकेको र नदीको बहाव पनि ठूलो भएकाले गाडी निकाल्न समस्या भइरहेको उहाँले बताउनु भएको छ। यस्तै आज बिहान नै काठमाडौँदेखि पूर्वी रुकुमतर्फ गइरहेको सरकारी जीप मध्य पहाडी लोकमार्गमा दुर्घटना हुँदा पुथा उत्तर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा बुढाकी आमा 61 वर्षकी गोपीमाया बुढा र वडा नम्बर 3 का अध्यक्ष जसवीर श्रीपालीको मृत्यु भएको हो। गलकोट नगरपालिका वडा नम्बर 2 को भुङखानीमा रा 1 झ 200 नम्बरको पिकअप सडकदेखि 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। स्थानीयले 10 बजेपछि मात्रै देखेपछि प्रहरीलाई खबर गरेका थिए। जनप्रतिनिधिसहित पुगेको प्रहरीले तत्काल उद्धार गरेर घाइतेलाई उपचारका लागि पठाइएको प्रहरी निरीक्षक प्रताप पौडेलले बताउनु भएको छ। घटनामा गम्भीर घाइते भएका चालक 29 वर्षका प्रेमबहादुर पुनको धौलागिरी अस्पतालमा सिटी स्क्यान गरेपछि थप उपचारका लागि पोखरा लगिएको छ। गलकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हेमन्त भण्डारी नेतृत्वमा घटनास्थलको उद्धारमा पुगेको प्रहरी टोलीले परिचय पत्रको आधारमा भूपेन्द्रको पहिचान गरेको थियो। यस्तै नागरिकताबाट गोपीमायाको पहिचान खुलेको हो। परिचय खुल्ने कागजात नभएकाले मृतक वडा अध्यक्ष श्रीपालीलाई भने चिनी जानेकाबाट पहिचान खुलेको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक प्रताप पौडेलले पनि परिचय पत्रकै आधारमा पहिचान खुलेको जानकारी दिनुभएको छ। मृतकको शव गलकोट नगर अस्पतालमा राखिएको छ। साता अघि उपाध्यक्ष बुढा आफ्नो दाँतको उपचार र आमाको पनि स्वास्थ्य परीक्षणका लागि काठमाडौँ आउनुभएको थियो। बिहिबार बिहान वडा अध्यक्ष श्रीपाली पनि भेटेर सँगै फर्किँदा घटनामा परेका हुन्। लामो यात्रा र रातभरि गाडी चलाउँदा चालक थकित भएको प्रारम्भिक अनुसन्धानले देखिएको प्रहरीले जनाएको छ।